बर्षायाम सुरु भएसँगै हाम्रो देशमा वर्षेनी बाढीले सयौँ मानिसको ज्यान लिन्छ, सयौँ मानिसलाई बेघरबार बनाउँछ। हरेक मानिस र उसको सपनासँगै बाँचेकाहरूको खुसी पनि सदाको लागि खोसेर लिन्छ। अनि हरेक साल यही बर्सातको समयमा सम्झाउँछ ती दर्दनाक दिनहरूलाई, फेरि सम्झाउँछ, फेरि कोट्याउँछ ती दर्दनाक दिनहरूलाई। हाम्रो घरमाथि एउटा ठुलो डाँडा थियो। डाँडाको छेउमा एउटा ठुलो बरको रुख थियो भने बीचबीचमा केही भाग खाली थिए भने अलि पर केही रुखहरू थिए। त्यहाँभन्दा पर अलि टाढा जङ्गल थियो। त्यो डाँडाको सिधै तल हाम्रो घरहरू थियो। मेरो घर समाजका अन्य मानिसहरूको घरसँगै करिब 7-8वटा घरसँगै जोडिएको थियो। डाँडाको सिधै तल घर भएकाले डाँडाबाट ढुङ्गा तथा अन्य वस्तुहरू फ्याँकेपछि सिधै हाम्रो घरमै पुग्दथ्यो। बर्षायामको समयमा त्यो डाँडामा घाँस जोगाएर हामी पालै पालो बाँडेर काट्ने गर्दथ्यौँ। हामी बर्षायामको समयमा त्यहाँ गाईबस्तुहरू चराउँदैनथ्यौँ। पहाडको गाउँ जताततै उकालो ओह्रालो भए पनि हाम्रो गाउँ अलि धेरै जोखिममा थियो। जब बर्षायामको समय सुरु हुन्थ्यो अनि हाम्रो डरका दिनहरू पनि सुरु हुन्थ्यो। हरेक वर्ष बर्षायाममा डाँडाबाट पहिरो झर्ने गरेको थियो। आजभन्दा 10 वर्ष पहिलाको कुरा हो। हरियाली ठुला रुख भएको क्षेत्रबाट पहिरो नझरे पनि रुख नभएको ठाउँबाट पहिरो झर्ने गर्दथ्यो। हामी सबै छिमेकीहरू एक आपसमा जम्मा भएर पहिरोको विषयमा छलफल गर्दथ्यौँ, तर हामी केही गर्न सक्दैनथ्यौँ। एक दिन ठुलो पानी परेको थियो। हाम्रो घर परिवार सबै भित्र बसेर खाना खाइरहेको थियो। बाहिर पानी ठुलो परिरहेको थियो। त्यतिकैमा पछाडि आँपको रुखबाट एउटा ठुलो आवाज आयो। हामी सबै परिवार बाहिर निस्क्यौँ। बाहिर हेर्दा त माथिबाट ठुला ठुला ढुङ्गा गुडिरहेका थिए। सबै छिमेकीहरू घर बाहिर भागाभाग भयो। केही ढुङ्गाहरू आँपको रुखसम्म आइपुग्यो भने केही ढुङ्गाहरू घरको भित्तामा समेत ठोकिन्थे। हाम्रो समाजमा एक किसिमको होहल्ला नै मचियो। हामी सबै सुरक्षित स्थानमा भाग्यौँ। हामी सबै सुरक्षित स्थानमा गएर बस्यौँ। पहिरोले पराल राख्ने बनाएको ठाउँ तथा अन्य रुखहरू ढालेको थियो। घरमा सामान्य असर बाहेक त्यति धेरै केही असर गरेको थिएन। रुखले बचायो, सायद ठुलो रुखले बचायो। पानी झन परिरहेको थियो। दिउँसोको 4 बजीतिर बल्ल पानी बन्द भयो। पहिरो पनि रोकियो, पहिरो पनि रोकियो। जोखिम भए पनि हामी सोही ठाउँमा हिँड्नुपर्ने बाध्यता थियो। पहिरो रोकिएसँगै हामीले फेरि हिँडडुल गर्न सुरु गऱ्यौँ। रातमा पानी नपर्ने जस्तो आकाश भएपछि हामी आफ्नो घरमा बस्यौँ। हामी सुतुन्जेलसम्म पानी परेको थिएन, तर पछि त्यो रात ठुलो पानी परेछ। बिहान थाहा भयो, घर पछाडि जाँदा त घर पछाडि ठुलो बालुवा र ढुङ्गाको थुप्रो थियो। केराबारीमा खोला बगेको थियो। मलखातको बिचमा बाढी गएर आधा यता आधा यता बनाएको थियो। बेसार तरकारी लगाएको ठाउँमा ढुङ्गै ढुङ्गा थुप्रिएका थिए। हामी अचानक छक्क पऱ्यौँ। हामी अचम्मित भयौँ। हिजो अस्तिसम्म सानो एउटा कुलोमा बग्ने पानी कसरी आज यत्रो भेल बनेर आयो। त्यो दिन त्यहाँ निकै क्षति पुगेको थियो। पहिला हामीले बनाएका कुलाहरू सबै भत्किएका थिए। हाम्रो सँगै समाजका अन्य सबै व्यक्तिहरूको घर घरमा क्षति पुर्याएको थियो बाढीले। पछि दिउँसो फेरि पानी पर्यो। हामी घरमाथि डाँडाको पश्चिम क्षेत्रमा केही बाँझो जमिनमा हामी गाई बाख्रा चराउन गएका थियौँ। समाजका केही अन्य दाजुभाइ तथा दिदीबहिनीहरू गरी हामी 4-5 जनाको समूह बाख्रा गोरु चराउन नजिकैको त्यो बाँझो जमिनमा लगेका थियौँ। केही बेरमै ठुलो पानी परेकाले गाईबस्तुहरू दौडिएर घर आए। त्यतिकैमा डाँडाबाट पहिरो झरिरहेको थियो। जब गाई बाख्राहरू डाँडाको सिधै तल आए, पहिरो झरिरहेको थियो। छरछिमेक र आफन्तहरूले हामीलाई पहिला नै कराएको, पहिला नै सूचना दिएकाले हामी अर्को बाटोबाट त्यहाँ आइपुग्यौँ। गाईबस्तुहरूलाई पनि त्यहीँ रोक्न आग्रह गरे पनि हामीले रोक्न सकेनौँ। गाईबस्तुहरू पानीमा दौडिएकाले उनीहरू पहिलेदेखि नै हिँड्ने बाटो भएकाले सोही बाटो हुँदै उनीहरू तल आए। त्यतिकैमा माथिबाट ठुलो ढुङ्गाहरू गुडिरहेका थिए। गाईबस्तुहरू त्यहीँनेरिको एउटा माथिबाट ठुलो ढुङ्गा गुडेको कारणले गाईबस्तुहरू त्यहीँनेरिको एउटा ढुङ्गोमा अडेस लागे। त्यसबाट हामीले तलबाट गाईबस्तुहरूलाई हिर्काउनदेखि लिएर ढुङ्गाले हान्दा पनि उनीहरू त्यहाँबाट आएनन्, किनकि माथिबाट ठुला ढुङ्गाहरू गुडिरहेका थिए। माथिबाट आएको ढुङ्गा पहिरो लागेर केही गाईबस्तुहरू घाइते भइसकेका थिए। माथिबाट अझ ठुलो मात्रामा पहिरो जाने सङ्केत देखाएको थियो। माथिबाट आधा भाग फुटेको हामी तलबाट प्रष्ट देखिन्थ्यो। त्यतिकैमा गाईबस्तुहरूको ठुलो क्षति हुने डरले गाउँको एउटा दाइले मरे पनि मरे भन्दै जबरजस्ती गाईबस्तुहरूलाई धपाउन गयो। छिटो छिटो ऊ धपाउन सुरु गर्यो। गाईबस्तुहरू एकदमै दौडिएर सबैको घर घरमा पुगे। गाईबस्तुहरूलाई धपाइसकेपछि ऊ पनि आउने तयारी गर्दै थियो, तर ऊ केही पाइता हिँडेको थियो। माथिबाट ठुलो ढुङ्गा आयो। ऊ अलि तल आइपुगेको थियो, तर माथिबाट ठुलो ढुङ्गा आएकाले ऊ दौडेर नजिकको आँपको रुखमा अडेस लाग्यो। ढुङ्गा पनि आएर आँपको रुख नजिकै आएर रोकियो। एउटा ढुङ्गा त आँपको अर्को साइडमा बजारिएर भुइँमा खस्यो। माथिबाट आएका अन्य ढुङ्गाहरूलाई उसले छल्दै ऊ बाँच्न सफल भयो र ऊ हामी भएको ठाउँमा आइपुग्यो। सबैले भगवानलाई पुकारिरहेका थिए। हामी सबैको मुटु भड्किरहेको थियो। सबैले भगवानले बचाए भन्दै खुसी व्यक्त गर्यो। उसलाई देखेर खुसी व्यक्त गरे। बर्षायामको समयमा पहिले मात्रै नभएर अहिले पनि हाम्रो देश समाजका विभिन्न ठाउँमा बेला बखतमा बाढी पहिरो जाने गरेको छ र वर्षेनी बाढी पहिरोले सयौँ मान्छेको ज्यान लिन्छ भने हजारौँ व्यक्तिको घरबार विहीन बनाउँछ।